हेलो, गुड मर्निङ साथीहरू, नमस्कार। आजको मैले चाहिँ यो आज चाहिँ मैले हजुरहरूलाई लिएर आएको छु, जहाँ चाहिँ मैले 2 महिना, लगभग 2 महिना भयो, 2 महिना अगाडि चाहिँ मैले यहाँ गोबर राखेर चाहिँ गडेउला छोडेको थिएँ, गडेउले मल बर्मी कम्पोस्टको लागि। र यो यहाँ चाहिँ अब 2 महिना पुरा भइसकेको छ र यहाँनिर एक लेयर मल चाहिँ म आज चाहिँ यहाँबाट हार्भेस्ट गर्दैछु। र यसको लागि मैले अब यहाँनिर यो छोपेको बोराहरू छ, यो बोराहरू चाहिँ मैले निकाल्दैछु। अनि यो बोराहरूलाई चाहिँ निकालेर चाहिँ हामीले यहाँ चाहिँ 15 मिनट जति चाहिँ यसलाई यतिकै छोडिदिनुपर्छ, खुल्लामै भनेको यसलाई उज्यालो बनाइदिनुपर्छ साथीहरू। अनि त्यो भएपछि चाहिँ यसले चाहिँ मजाले यहाँनिर मल बनाइसकेको छ, गडेउले मल चाहिँ भइसकेको छ साथीहरू। अब यो मैले चाहिँ यहाँनिर चाहिँ अब यो बोराहरू चाहिँ मैले सबै हटाइदिइसकेको छु। अनि यो बोराहरू हटाइसकेपछि चाहिँ यसलाई चाहिँ मजाले यहाँनिर चलाइदिनु पर्छ। यस्तो राम्रो मल बनिरहेको छ साथीहरू। अनि यो चलाइदिएपछि चाहिँ यो मल चाहिँ एकदम लुज हुन्छ। अनि लुज भएपछि चाहिँ यहाँ भएको गडेउलाहरू चाहिँ बाहिर भित्र जान्छ कि सबै। यहाँ अब उज्यालो पाएपछि चाहिँ यो बाहिर बस्दैन नि त माथि। यसलाई चाहिँ अँध्यारो मनपर्ने भएको हुनाले चाहिँ हामीले यो छोपेको बोराहरू चाहिँ निकालिदियौँ भने चाहिँ अनि यो गडेउलाहरू सबै मुनि जान्छ। अनि मुनि गयो भने चाहिँ हामीलाई मल निकाल्नको लागि चाहिँ एकदमै सजिलो हुन्छ। अनि त्यही भएर चाहिँ अब यसलाई चाहिँ मैले बोरा चाहिँ निकालिदिइसकेको छु। अनि अब यसलाई चाहिँ 15 मिनट छोडिदिएपछि चाहिँ हामीले चाहिँ मल निकाल्नलाई एकदमै सजिलो हुन्छ। अनि यसलाई घाम परेपछि चाहिँ यो सबै मुनि जान्छ नि त, अनि चाहिँ निकाल्नलाई सजिलो हुन्छ। अनि म 15 मिनट पछाडि चाहिँ हजुरलाई यो मल निकालेको देखाउँछु। अनि यहाँ चाहिँ एकदमै यस्तो छ, हेर्नु नि, यहाँ यस्तै मल चाहिँ एकदमै छ। मुनिबाट चाहिँ अझै मल कम्प्लिट भइसकेको छैन। मैले चाहिँ यहाँनिर चाहिँ अब रेडी भएको मलहरूलाई चाहिँ निकालिदियो भने चाहिँ उसलाई अरू मल बनाउन अझ सजिलो हुन्छ। अनि त्यो भएकोले चाहिँ यसलाई चाहिँ अब मल निकालिदिएपछि चाहिँ अनि फेरि उसलाई मलहरू यहाँ अरू रेडी गर्नलाई चाहिँ सजिलो हुन्छ भनेर चाहिँ अनि अब 15 मिनट पछाडि म हजुरलाई यो मल चाहिँ कसरी निकाल्ने भनेर चाहिँ म यहाँ देखाउँछु। यो मल चाहिँ म अघि मैले बोराहरू निकालिदिएको छु र अब यो मललाई चाहिँ म अब यसलाई चाहिँ सबै मल माथि माथिको मललाई चाहिँ म यो अब सबै उठाउँदैछु। त्यहाँदेखि अब यसलाई अहिले चाहिँ यसमा हामीले गडेउला चाहिँ माथिबाट त्यस्तो खासै छैन, गडेउला चाहिँ सबै मुनि गइसकेको छ। अनि अब यो मलहरू चाहिँ यति भएपछि चाहिँ एकदमै सजिलो हुन्छ क्या, मलको चाहिँ मल निकाल्नलाई एकदमै राम्रो सजिलो हुन्छ। अब म यसमा यो चाहिँ अब मल यसलाई म निकाल्छु सबै। 2 महिना अगाडि मैले यो यहाँनिर मलको गडेउला छोडेको भिडियो पनि मैले बनाएको थिएँ, पहिलाको भिडियोमा नि हेर्न सक्नुहुन्छ हजुरहरूले। अनि अब अहिले चाहिँ एकदमै राम्रो र कालो मल बनिरहेको छ। यसरी चाहिँ यो मल चाहिँ यसरी चाहिँ अब मल निकालिँदैछ। अब मल चाहिँ यो चाहिँ मल भयो भनेर चाहिँ कसरी थाहा पाउने भन्ने कुरा पनि हुनसक्छ। र यो बनिसकेको मल चाहिँ गडेउलाले खाएर चाहिँ मल बनाइसकेको मल चाहिँ एकदमै ब्ल्याक हुन्छ, एकदमै ब्ल्याक हुन्छ र एकदमै सफ्ट हुन्छ। र अनि पछि अब भित्रको गोबर चाहिँ जुन खान बाँकी भएको चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यस्तो हुन्छ साथीहरू। यी अझै पनि मुनिबाटको सबै मलहरू बनिसकेकै छैन, यस्तो हुन्छ। यी गडेउलाले खाने क्रम एकदमै छ यहाँनिर चाहिँ, यसरी हुन्छ। अब यो पनि बिस्तारै फेरि 15 दिनमा यो पनि मल तयार हुन्छ। यसरी चाहिँ हामीले चाहिँ माथिबाटको मललाई निकालिदियौँ भने चाहिँ उसले अझ छिटो काम गर्न पाउँछ क्या साथीहरू। र यो मल चाहिँ एकदमै राम्रो बनेको छ। अब यसरी सबै मल हामीले निकालिदिइसकेपछि चाहिँ फेरि यसलाई पुरानै प्रोसेसमा फेरि यसलाई चाहिँ जुटको बोराले छोपिदिने, पानी हालिदिने, अब त्यति नै हो। त्यति गरेपछि चाहिँ अनि फेरि 15 दिन पछाडि हामीले चेक गर्दै गर्नुपर्छ, कतै तातोहरू भयो भने चाहिँ फेरि पानी हालिदिनुपर्छ। तातो चाहिँ हुन दिनु हुँदैन, तातो भयो भने चाहिँ फेरि गडेउलाहरू मर्ने डर हुन्छ। अनि यसरी चाहिँ मल चाहिँ हामीले निकाल्छौँ साथीहरू। एकदमै राम्रो हुन्छ के साथी यो मल चाहिँ, एकदमै सफ्ट र एकदमै राम्रो। यसमा न्युट्रिएन्ट्स पनि एकदमै धेरै हुन्छ। अब यसरी मैले चाहिँ अब मल यो निकालिसक्न आँटेको छु। अब यति मल निकालिसकेपछि चाहिँ म चाहिँ यसलाई फेरि पनि त्यो बोराले छोपिदिन्छु। अनि पानी अब सुक्खा छ भने चाहिँ पानी हाल्ने हो, तर मेरोमा चाहिँ अहिले अब पानी सुक्खा छैन पनि अनि तातो पनि भएको छैन। यो चाहिँ अब एकदमै पुरानो भइसक्यो, पहिला पनि मैले अब पानी डेली हालिराखेको छु, त्यही भएर चाहिँ सुक्खा छैन, ए चिसै छ। अब यसमा चाहिँ मोइस्चर राम्रो छ नि त, अनि त्यो भएर चाहिँ पानी हाल्नु पर्दैन, म हाल्दिनँ अहिले चाहिँ पानी। अब यसरी नबनेको मल चाहिँ गोबरै हुन्छ, यस्तो हुन्छ। मैले चाहिँ यहाँनिर चाहिँ गोबर र किचन वेस्ट हालिदिएको थिएँ। अनि अब चाहिँ साथीहरू मल यसरी बन्दैछ। अब फेरि अब 15 दिन, लगभग 15-22 दिनमा चाहिँ मल तयार हुन्छ र यसको प्रोसेस चाहिँ 3 महिनाको हुन्छ। 3 महिनामा चाहिँ हामीले यो मल चाहिँ कम्प्लिट भइसक्छ। मौसमको हिसाबले पनि हुन्छ भन्ने कुरा पनि छ, अब त्यो पनि होला। अब जाडोमा चाहिँ अलिकति ढिलो नै प्रोसेस, अलिक ढिलो नै हुँदो रहेछ मल बनाउने प्रक्रिया चाहिँ। अब गरममा बर्खामा चाहिँ ठ्याक्कै 3 महिना, 2.5 देखि 3 महिनामा चाहिँ यसको मल बनाउने मल चाहिँ कम्प्लिट बनिसक्छ। अब हामीले गडेउले मल नै किन, गडेउले मल भनेको चाहिँ के हो त भनेर चाहिँ हामीले अब भन्नुपर्दाखेरि चाहिँ यसलाई चाहिँ विशेष प्रकारको गडेउला जुन चाहिँ हामीले जमिनको माथिल्लो सतहमा कोही बेला पानीहरू परेको बेला जुन बाहिर निस्किने गडेउला, त्यो गडेउला चाहिँ होइन। यो चाहिँ विशेष प्रकारको मल बनाउने नै गडेउला हो। त्यसलाई युज गरेर हामीले गोबर, त्यो गडेउलालाई चाहिँ गोबर खुवाएर चाहिँ जसरी गाईले गोबर दिन्छ, जसरी गाईले मल दिन्छ, त्यस्तै गडेउलाले पनि दिने, जुन त्यसलाई चाहिँ कास्टिङ पनि भन्दो रहेछ, अनि गडेउलाको जुन बिष्टा पनि भनेर भन्दो रहेछ। अनि त्यो चाहिँ त्यो नै हो मल भनेको चाहिँ। त्यसमा चाहिँ हामीले गोबर चाहिँ अब गडेउलालाई एकदमै मनपर्ने भएकोले गोबरै 90% चाहिँ गोबरै खान्छ भन्छन् होइन। तर हामीले 60% गोबर हालेर चाहिँ 40% चाहिँ किचन वेस्ट हालेर चाहिँ अनि गडेउला छोडिदिउँ भने पनि एकदमै राम्रो कम्प्लिट मल राम्रो बन्छ र मलको क्वालिटी पनि एकदमै राम्रो हुन्छ। र त्यसरी नै मैले अब गर्ने प्रयास गरेको छु। र यसरी मल अब यो मैले दोस्रो लटको मल हो, यो चाहिँ दोस्रो लटको मल झिकिसकेको छु। अब तेस्रो लटको मल भनेको यो कम्प्लिट मल बनिसकेपछि म यसलाई मल निकालेर अनि फेरि अर्को नयाँ गोबर हालेर चाहिँ यसलाई चाहिँ म फेरि अब यसलाई अब कस्तो हुन्छ भने यसको अब अलिक अलिक ठुलो हुन्छ, यसको क्वान्टिटी अझै धेरै बढिसकेको छ, यो गडेउलाको सङ्ख्याहरू एकदमै धेरै छ। त्यो भएले यति नै भन्दा पनि अलिकति यसलाई बढाएर चाहिँ, ठाउँ बढाएर चाहिँ म नयाँ गोबर हालेर चाहिँ गर्छु। अब 1 महिना चाहिँ लगभग लाग्छ होला, किनभने यो अलिक ढिलो भयो, खोइ के भएर हो। अब यसमा चाहिँ धेरै अनुभव गर्न बाँकी नै छ, मैले अब भर्खर सुरु मात्रै गर्दैछु। अनि अब यो गडेउले मल नै किन भन्ने कुरा पनि हुन्छ। गडेउले मल भनेको चाहिँ अब कस्तो भने हामीले अरू रासायनिक मल प्रयोग गर्दाखेरि चाहिँ अब डिएपी युरिया प्रयोग गर्छौँ। युरिया प्रयोग गर्दाखेरि अब बिरुवालाई हरियोपन र बिरुवाको ग्रोथको लागि युरिया हाल्छौँ भने त्यसलाई फल्न र फुल्नको लागि फेरि हामीले डिएपी र पोटासको युज गर्नैपर्छ। अनि त्यही पनि त्यो अब हामीले चाहिँ रासायनिकमा पऱ्यो त्यो त त्यो चाहिँ भनेको। अब यो चाहिँ हामीले यो चाहिँ एकदमै अर्ग्यानिक हो र यसमा त्यो सबै तत्त्वहरू चाहिँ एउटै मात्र गडेउले मलमा पाइन सकिन्छ, जुन बिरुवालाई चाहिने 16 तत्त्व भनिन्छ होइन। त्यसमा अब क्याल्सियम, पोटासियम, म्याग्नेसियम, म्याग्निज अनि यति धेरै धेरै नै अब त्यो 16 तत्त्व भनेपछि धेरै तत्त्वहरू चाहिँ यो गडेउले मलमै पाइन सकिन्छ र एकदमै अर्ग्यानिक भएकोले र यो आफूले हामीले सानो युनिटमा घरमा पनि बनाउन सकिन्छ, एउटा भाँडामा, एउटा क्यारेटमा, एउटा गमलामा थोरैमा पनि बनाउन सकिन्छ। अनि त्यो भएर चाहिँ मलाई चाहिँ यो गडेउले मल एकदमै मनपर्छ।
अनि मैले यो गर्न थालेको छु। अब गर्दैछु, बनाउँदैछु, निकाल्दैछु। मैले फुलमा त युज गर्थेँ नै, अनि पछि मैले त्यो ड्रागन फ्रुटमा पनि हालेको छु। अब त्यसको रिजल्ट आउन चाहिँ बाँकी नै छ। म त्यस्तो रिजल्ट आएपछि चाहिँ म हजुरहरूलाई देखाउँछु। र अहिले चाहिँ मैले अब गडेउला मल निकालिसकेको छु, यो सेकेन्ड हार्भेस्टिङ गरिसकेको छु। अब लास्टको अन्तिमको अब 15-22 दिन, लगभग एक महिनै लाग्छ होला साथीहरू। अनि त्यसको म अन्तिम मलहरू निकालेको अनि नयाँ बेडमा सारेको पनि म अर्को नयाँ भिडियो लिएर आउने नै छु साथीहरू। हस् त, अहिलेलाई बाई बाई।